साथीहरू नमस्कार, म सुरज चन्द सधैँ चाहिँ आज पनि तपाईहरु माझमा मलेसियाको नयाँ अपडेटका साथमा उपस्थित भइसकेको छु। साथीहरू, आजका विभिन्न विषयहरूमा तपाईहरुसँग चाहिँ म आज भन्न गइरहेको छु। साथीहरू, तपाईहरुलाई थाहा छ मलेसियाका विभिन्न अपडेटहरू र मलेसियाका विभिन्न क्षेत्रहरू, विभिन्न ठाउँहरू तपाईहरुलाई चाहिँ मैले दिँदै आइरहेको छु। सक्यो डेली, नसक्यो 3 दिन, नत्र 7 दिनमा जसरी पनि एउटा भिडियो तपाईहरुलाई चाहिँ मैले दिँदै आइरहेको छु। किनभने साथीहरू, मलेसिया पछिल्लो समय धेरै नेपालीहरू बस्दै आइरहेका छन् भने कतिपय नेपालीहरू चाहिँ आइरहेको अवस्था पनि छ। त्यो भएको हुनाले पनि तपाईहरुले चाहिँ मलाई चाहिँ यदि सब्सक्राइब गरेर चाहिँ जोडिरहनु भयो भने तपाईलाई धेरै कुराहरूको जानकारी हुनेछ र तपाईलाई चाहिँ त्यस कारण पनि च्यानललाई यदि नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। साथीहरू, आजको विषयवस्तु विशेष गरेर हेर्नुहोस्, आजको सुरुवाती तपाईलाई म भन्न चाहन्छु। धेरै साथीहरूले सोधिराख्नुहुन्छ, उता मेसेन्जरमा मेसेज गरिराख्नुहुन्छ, यता कमेन्ट गरिराख्नुहुन्छ, अन्य ठाउँमा पनि यताउता जोडिरहनुहुन्छ। उहाँहरूले सोधिराख्नुहुन्छ मलेसिया कहिले खुल्छ, मलेसिया खुलेकै हो र, ए हामीले त उता इन्टरभ्यू दियौँ, यहाँ यस्तो भिड छ, उहाँ उस्तो भिड छ, तपाईँ चाहिँ खुलेर भन्नुहुन्न भन्ने कुराहरू धेरै साथीहरूले गर्नुहुन्छ। सँगै मलेसियामा बस्ने साथीहरूले चाहिँ अब विभिन्न कुराहरू उहाँहरूले पनि गरिराख्नुहुन्छ। तर त्यही भएर आजको विषयवस्तुमा मलेसियाको के हो त सबै रियालिटी चाहिँ त्यो तपाईँलाई म बताउन गइरहेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला साथीहरू। अब सबैभन्दा पहिले साथीहरू, मलेसिया खुलेको छ कि छैन? हो साथीहरू, मलेसिया धेरैचोटि भनिसकेँ मैले, प्लान्टेसनमा खुलिसकेको हो। प्लान्टेसन क्षेत्र चाहिँ तपाईँको चाहिँ पहिलादेखि नै खुलेको हो र त्यो भनेको यहाँको वनस्पति तेलहरू अन्य अन्य जङ्गल क्षेत्रमा, सडकका किनाराहरूमा, अन्य क्षेत्रमा जे जस्तो भए पनि तपाईँले चाहिँ बाहिरी काम हो। त्यो भनेको अलिकति लोड अलि भारी काम भएको कारणले गर्दाखेरि त्यो हामी नेपालीहरूका लागि चाहिँ त्यति सजिलो र त्यति राम्रो छैन। त्यो भएको हुनाले पनि मेरो चाहिँ तपाईँहरूलाई चाहिँ सल्लाह र सुझाव के हो भने मलेसिया नआउनु होला प्लान्टेसनमा भन्ने हो है मेरो चाहिँ। अब प्लान्टेसन चाहिँ खुलेको हो र त्यसमा चाहिँ तपाईँ नआउनु होला भन्न चाहे धेरैचोटि पनि भनिसकेँ, आज पनि फेरि भने। र अब अर्को कुरा भनेको के हो भने साथीहरू, मलेसिया अब साँच्चै तपाईँको चाहिँ कम्पनी लाइनमा खुल्यो कि खुलेन त? अब अस्ति मात्रै पनि तपाईँको चाहिँ एउटा बिजलिङ कम्पनीको चाहिँ नेपालमा इन्टरभ्यू पनि भएको रहेछ होइन। यहाँ तपाईँको चाहिँ त्यो कम्पनी यहाँ पुलाउ पेनाङमा पनि रहेछ, अनि उता कुलालम्पुरको तपाईँको चाहिँ सेरेम्बानमा पनि रहेछ होइन। त्यो सबै कुराहरू पत्ता लगाइयो, तर त्यो डिमान्ड चाहिँ पुरानो भएको कारणले गर्दाखेरि त्यो र मेन पावरहरूले चाहिँ पैसा लुट्नका लागि त्यहाँ नेपालीहरूलाई चाहिँ यता जसोतसो गरेर चाहिँ ठग्नका लागि चाहिँ उनीहरूले ठगी धन्दा सुरु गरेको रहेछ र त्यो ठगी धन्दा जुन सुरु गर्यो त्यो चाहिँ त्यसमा चाहिँ त्यो एकदमै गलत हो र त्यसलाई चाहिँ हामीले बार बार भन्दै पनि आइरहेका छौँ कि साथीभाइहरू चाहिँ तत्काल चाहिँ एकदमै अब के बुझ्नुहोस् भने तत्काल चाहिँ मलेसिया खुलेको छैन कम्पनी लाइनमा। किन छैन भन्दाखेरि अहिले पछिल्लो समय मलेसियन सरकारले र यहाँको जे हो भने गभर्मेन्टले विदेशी वर्करहरूलाई चाहिँ 15% मात्रै मलेसियामा भित्र्याउने, हामीलाई 15% यानि कि यहाँको सबै जनसङ्ख्याको 15% मात्रै विदेशीहरूलाई चाहिँ मलेसियामा काम गर्नका लागि चाहिँ भित्र्याउने भनेको, त्यो भनेको नेपालदेखि मात्रै होइन, यहाँ मलेसियामा झन्डै झन्डै 15वटा देशका मानिसहरू चाहिँ काम गर्नका लागि आउँछन्। नेपाल, बङ्गलादेश, श्रीलङ्का, तपाईँको चाहिँ अनि विभिन्न देशहरूका, इन्डियादेखि होइन अरू अरू देशहरूबाट पनि 15वटा देशबाट चाहिँ यहाँ काम गर्नका लागि आउँछन्। सबै देशको लगाएर 15% यहाँ तपाईँको चाहिँ विदेशीहरू आउनुपर्ने हो। तर अहिलेको अवस्थामा 15%ले हिसाब गर्ने हो भने यहाँको जनसङ्ख्याको 15% यदि गर्ने हो भने 25 लाख हुँदो रहेछ, 25 लाख। तर यहाँ तपाईँको चाहिँ मलेसियामा 30 लाख जति चाहिँ विदेशी वर्करहरू चाहिँ भएको, यहीँ रहेको, कति इलिगल भएर बसेको, कति चाहिँ तपाईँको चाहिँ आएर बसेको भएको कारणले गर्दाखेरि यहाँको गभर्मेन्टले चाहिँ हामीले चाहिँ चाहेभन्दा र सोचेभन्दा पनि धेरै, यहाँको मागभन्दा धेरै कामदारहरू चाहिँ मलेसियामा भएको कारणले गर्दाखेरि तत्काल चाहिँ फ्याक्ट्रीमा चाहिँ हामीले चाहिँ नल्याउने, किनभने फ्याक्ट्रीमा अलरेडी वर्करहरू फुल्ली छ भन्ने तरिकाले चाहिँ अहिले मलेसियन सरकारले चाहिँ विदेश वर्कर चाहिँ ल्याउने कुनै पनि निर्णय नगरेको कारण। र अर्को कुरा भनेको यहाँको सरकारले अहिले नयाँ नीति ल्याएको छ। झन्डै झन्डै तपाईँको चाहिँ पहिले पनि त्यो नीतिहरू लागू भएको र आएको र अब चाहिँ लागू गर्ने गरी त्यो नीति फेरि तिनीहरूले चाहिँ बिउताएको छ यहाँको सरकारहरूले, त्यो छ। अब तपाईँको चाहिँ यहाँको आफ्नै तपाईँको चाहिँ विदेशी भन्दा पनि यहाँको लोकल तपाईँको चाहिँ आफ्नै देशको नागरिकहरू यानि कि तपाईँको कलेज, क्याम्पस, युनिभर्सिटी पढिरहेका र पढिसकेका विद्यार्थीहरूलाई चाहिँ ल्याउने र उनीहरूलाई चाहिँ दक्षताको आधारमा र सिपको आधारमा अनि क्षमताको आधारमा चाहिँ कम्पनीहरूमा चाहिँ काममा लगाउने, यानि कि 85% आफ्नै देशको मान्छेहरूलाई चाहिँ सबै ठाउँमा चाहिँ हुनु पर्यो, तत्काल चाहिँ विदेशीहरू चाहिँ नल्याउने भन्ने कुराहरू चाहिँ गरेको भएको हुनाले पनि उसले चाहिँ आफ्नो जनताहरूलाई चाहिँ पहिला रोजगारीको लागि चाहिँ सबैलाई चाहिँ आह्वान गर्दै उनीहरूलाई चाहिँ उसले एउटा पहिला भर्ना गर्छ कम्पनीहरूमा, त्यसपछि पनि यदि पुगेन भने अनि चाहिँ विदेशी वर्करहरूलाई चाहिँ उसले चाहिँ ल्याउने भयो। र अब अर्को कुरा भनेको के हो भने साथीहरू, एउटा खुसीको कुरा चाहिँ अहिले विदेशीहरूका लागि चाहिँ, नेपालीहरूका लागि, अन्य देशका नागरिकहरूको लागि पनि काम गर्नका लागि मलेसिया आउनेहरूका लागि चाहिँ अब मलेसियन सरकारले चाहिँ एउटा पुरानो पहिलेको गभर्मेन्टले धेरै पहिले आजभन्दा दशकौँ पहिला चाहिँ त्यो बनेको, तर तपाईँको चाहिँ त्यसलाई चाहिँ अहिले फेरि तोडेर चाहिँ के गरेको छ भने अब चाहिँ यहाँको मलेसियन पेट्रोल पम्प तपाईँको चाहिँ होइन, जुन यो पम्पहरू छन् तपाईँको चाहिँ डिजेल पेट्रोलका पम्पहरू, त्यसमा चाहिँ अब विदेशी वर्करहरूलाई पनि ल्याउने र त्यहाँ चाहिँ काम दिने भन्ने छ। योभन्दा पहिला चाहिँ थिएन। योभन्दा पहिला चाहिँ विदेशी वर्करहरूलाई चाहिँ यहाँको पेट्रोल पम्पदेखि लिएर अन्य त्यस्ता ठाउँहरूमा चाहिँ काम गर्न दिएको थिएन, तर अब चाहिँ त्यसमा पनि काम पाउने भनेको छ। र अब कहिले खुल्छ त भन्दाखेरि साथीहरू हेर्नुहोस्, मलेसिया यो कसैले पनि भन्न सक्दैन, कहिले खुल्छ भनेर मलेसियाको गभर्मेन्टले पनि भन्न सक्दैन अहिले चाहिँ, किनभने निर्णय हुनु पऱ्यो, त्यसको लागि पनि बहस चल्नु पऱ्यो होइन, अनि बल्ल हुने हो। बहस चलेर अनि तपाईँको चाहिँ नीति नियमहरू बनिसकेपछि कुन तरिकाले ल्याउने, कसरी ल्याउने होइन भनिसकेपछि त्यो सबै क्लियर कट भयो भने अनि तपाईँ त्यहाँदेखि चाहिँ ठ्याक्कै यहाँको हाम्रो सरकारी निकाय एमबिसी, नेपाल एमबिसी लगायत विभिन्न देशका एमबिसीसँग उसको चाहिँ कुरोकानी हुन्छ, त्यहाँदेखि चाहिँ अनि नेपालमा सरकारसँग हुन्छ, त्यहाँदेखि चाहिँ अनि बल्ल तपाईँ चाहिँ प्रोसेसर हुने हो। त्यो भएको हुनाले मलेसिया आउनलाई अहिले हतार नगर्नु होला। र मलेसियामा के छ भने अब चाहिँ विशेष गरेर अहिले पछिल्लो समय यहाँ मलेसियामा भएका नेपालीहरूलाई पनि तपाईँको चाहिँ फर्काउने काम चलिरहेछ। अब हाम्रो कम्पनीमा 10 वर्षभन्दा माथि कसैलाई पनि नराख्ने। अनि अर्को कुरा भनेको जसलाई यहाँ मलेसियामा आइसकेपछि पुलिस केसहरू चलेको छ, लागेको छ कुनै पनि कालखण्डमा भने त्यसलाई पनि तपाईँको चाहिँ फर्काउने भन्ने कुराहरू चाहिँ भनेको छ। र अर्को वर्षसम्म सायद त्यो पनि सबै कुराहरू सम्भव हुनसक्छ होइन। हो, त्यो भएको हुनाले म के भन्न चाहन्छु भने मलेसिया अर्को कुरा भनेको 1700 बेसिक भइसकेको छ अब अर्को महिनादेखि फेब्रुअरी 1 तारिकदेखि होइन। अनि त्यो भएको हुनाले पनि काम घटाइदिएको छ, यानि कि ड्युटी तपाईँको चाहिँ 12 घन्टाबाट घटाएर 8 घन्टा अब नर्मल बनाइदियो। सिधै तपाईँ चाहिँ ओन्ली तपाईँको चाहिँ 8 घन्टा, 8 घन्टाको 1700 आउने, त्यो पनि ड्युटी कुनै साथीहरूको राति 11 बजे, कुनैको बिहान 7 बजे अनि 3 बजे आउनुपर्ने, यस्ता यस्ता यहाँ धेरै अहिले नयाँ नियमहरू पनि आएको हुनाले हामीलाई एकदमै गाह्रो भइरहेको छ साथीहरू। डिप्रेसनमा जाने अवस्था छ यहाँ अहिले पछिल्लो समय। यो मलेसियामा कस्तो भइरहेको छ भने स्यालेरी तपाईँको जति बढ्दै गयो, मान्छे पुरानो हुँदै गयो, बढेर आउने ठाउँमा घटेर आइरहेको अवस्था देखिन्छ। त्यो भएको हुनाले पनि तपाईँहरू चाहिँ तत्काल मलेसिया चाहिँ नआउनु होला। अब अरू खाडी मुलुकभन्दा मलेसिया चाहिँ राम्रो देखिन्छ, स्वाट्ट भिजा पनि आइहाल्ने, हावापानी पनि राम्रो होइन, अनि बेसिक पनि 1700 भन्ने बित्तिकै मान्छेले दुबईको लागि 2 लाख तिर्छ भने मलेसियाको लागि 4 लाख तिर्न पनि रेडी हुन्छ। हो, त्यो भएको हुनाले लास्टमा यहाँ आएर फस्छ। हो, त्यो भएको हुनाले तपाईँहरू चाहिँ फस्ने कोसिस नगरिदिनु होला, म हात जोड्छु। मलेसिया त सकेसम्म आउँदै नआउनुहोस् भन्छु। यो देशमा तपाईँको चाहिँ खतमै छ यार नेपालीको। तपाईँलाई म भोलि पर्सि एउटा भिडियो लिएर आउँछु सेक्युरिटीहरूको, बिचराहरू आफ्नो तपाईँको भेस्ट गएर भेस्ट लगाएर त्यसमाथि सुतिरहेछन्, बेड बिस्तारा पनि छैन। यहाँ सेक्युरिटीको अवस्था यस्तो छ, कम्पनीको अवस्था त्यस्तै छ। जुन ठाउँमा काम गर्ने भए पनि यहाँ हामी विदेशीहरूलाई यस्तो गाह्रो छ नि के भन्नु। अब यहाँ मान्छे मऱ्यो भने तपाईँको चाहिँ त्यो मुसो बिरालो मऱ्यो जस्तो हुन्छ, कुकुर मऱ्यो जस्तो। त्यो भएको हुनाले पनि तपाईँहरू सबैजना सजग रहनुहोला। र आजको जानकारी यति नै। फेरि तपाईँलाई के सम्बन्धी भिडियो चाहिएको छ तपाईँ कमेन्ट लेखिदिनु होला है तल चाहिँ, म त्यही सम्बन्धी अब तपाईँलाई आउँदो भिडियो चाहिँ बनाएर ल्याउनेछु है।